कुनै जग्गा वचन बोल्यो, कसैले नराम्रो भने त्यहाँदेखि वचन बोल्नु बन्द। यदि तपाईँ प्रभुको वचन प्रचार गर्ने आशा राख्नुहुन्छ भने के हुनु भएन नि, विश्वास त बलियो राख्नु पर्यो नि। एक दुई जग्गा सेवाकाईमा बोल्यो, आ हुँदैन रहेछ, मान्छे सबै त्यही हो यो हो भन्ने सोच्यौँ भने हामी त्यो विश्वासमा पुग्नु सक्दैनौँ। बलियो विश्वास गर्नु पर्यो, म पुग्छु, मेरो प्रभुले लानुहुन्छ, उपास बस्छु, अझै पढ्छु, प्रिपेयर हुन्छु, तयार हुन्छु, बाइबल अध्ययन गर्छु, अझै अध्ययनमा डुब्छु भन्नु पर्यो। तब पो पुग्छ त मान्छे। मेहनत गर्नु छैन, बाइबल पढ्नु छैन, धेरै जग्गा वचन प्रचार गर्छु भन्ने, अर्काको शिक्षाहरू बटुल्ने, अनि कसरी त्यो शिखरमा पुग्ने? त्यो उसको मान्छेबाट पाएको शिक्षाले कहाँसम्म पुग्ने? लो मैले बोल्दै गरेको वचनबाट तपाईँ कहाँसम्म पुग्न सक्नुहुन्छ? एउटा आशा र विश्वास त दिनु सक्छु म, त्यो पनि वचनद्वारा। मैले पाएको पनि होइन, वचनले मलाई दिएको, मैले तपाईँहरूलाई दिएको। मान्छे आफै विश्वासमा अघि बढ्नुपर्छ, तब बलियो हुनुपर्छ। मान्छेले एउटा टर्निङ पोइन्ट आउँछ, एउटा टर्निङ पोइन्ट आउँछ। त्यो टर्निङ पोइन्टमा च्याप्पै पक्रेर बदल्यो भने बदल्यो बदल्यो। कसैले सेवाका गरिरहेको हुन्छ, कहाँ हुन्छ त्यसरी सेवाका गरेर हुन्छ? अब सबैजना त पढे लेखेको हुँदैन, सबैजना तालिम केन्द्रमा जानु सक्दैन। त्यही लाटा सिधा मूर्ख भए तापनि प्रभुको काम गरिरहेको छ। बल्ल बल्ल कसैले सेवाकाई गर्दैछ, रुई रुई अरूको निम्ति प्रार्थना गर्ने काम गरिरहेको छ, ट्र्याक्स बाँड्ने काम गरिरहेको छ, युट्युबहरूमा भिडियो बनाएर हुन्छ कि प्रभुको महिमा गरिरहेको छ, गीतहरू गाएर प्रभुको महिमा गरिरहेको छ, वाट्सएप ग्रुपहरू खोलेर त्यहाँनिर प्रभुको महिमा गरिरहेको छ। अनि त्यति बेला के गरेको, यसरी हुन्छ सेवाकाई, यसरी गर्ने हो, ग्रुपहरू खोलेर हुन्छ, एक्लै प्रार्थना गरेर हुन्छ? अरे बाबा, त्यो मान्छेले कमसेकम प्रार्थना त गर्दैछ नि त हौ, गर्दैछ नि त, उसले केही नगरेर त बसेको छैन नि त, केही न केही त गर्दैछ नि त। हिम्मत दिउँ, गोजीमा छ भने पैसा दिउँ, लुगा छ भने लुगा दिउँ, उसलाई खाँचो भएको कुरा दिउँ, घर छैन टुरा टुरी छ भने घरमा ल्याएर राखौँ, पाल्ने औकात छ भने पालौँ, सेवाकाईमा खडा गरौँ, होइन? पढेको छैन, पढ्नु सक्दैन, होइन? अनि हिम्मत दिउँ न, पोजिटिभ कुरा बोलौँ न, सक्दैन किन गरेको, जताभावी नजा। कतिजनालाई अब नाचेर प्रभुको महिमा गर्छु भन्ने हुन्छ, एक दुई जग्गा नाच्छ, कसैले नराम्रो भनिदियो त्यही नराम्रो कुरालाई पक्रिबस्छ। कोही नानी नाच्दैछ, नाचेर प्रभुको प्रशंसा गर्दैछ भने त्यसमा नेगेटिभ कुरा किन हाल्ने, नराम्रो कुरा किन भन्ने? नाचोस् न त, नाचेरै प्रभुको महिमा गरिरहेको छ। हाम्रो अगाडि नाचेको भए पो अब हामीलाई खुसी पार्नु भन्नु, उसले नाचेको परमेश्वरलाई महिमा गर्नलाई नाच्छ, उसको शरीर हल्लाउँछ, सबै कुरा गर्छ, त्यसमा नराम्रो सोच्नुपर्ने कुरा के छ? मान्छेको आफ्नो आफ्नो गुण हुन्छ। कोही गाउँछ, गीत गाउँछ, गाएर प्रभुको प्रशंसा, कतै गीत गाउँदै गर्दा ए तिमीले त राम्रो गाएन भने भनिदियो, फेरि त्यतिकै थचक्क बस्यो। होइन नि, विश्वास गर्नु पर्यो नि, आफ्नो विश्वास, आफूले गरेको विश्वासमा त आफै कुद्नु पर्यो नि। एउटा मान्छेको नि दौडमा दौडिँदा त्यो मान्छेले ट्रफी जित्छु नै भनेर विश्वास गरेको हुन्छ। विश्वास त सबैले गरेको हुन्छ नि, सबैले गरेको हुन्छ नि, होइन? कुद्ने 12जना छ भने 12जनाले नै म फर्स्ट आउँछु भनेर त कुद्छ नि त, म लास्ट हुन्छु भनेर त कुद्दैन नि। तर त्यो कुदाइमा र त्यो भित्री मनोबल, विश्वास, ताकत सबै मिलेर नै उसले ट्रफी पाउँछ नि। त्यो पो त हामीहरूले त्यो कोसिस गर्नु पर्यो नि। हरेक व्यक्तिको आफ्नो आफ्नो विचार हुन्छ, नेगेटिभ किन हालिदिने? उनीहरू आफ्नो आफ्नो लाइन पक्रेर, आफ्नो आफ्नो भिजन पक्रेर हिँड्दैछ भने उसलाई टर्न गर्नु हुँदैन, उसको भिजनलाई हामीले स्पोइल गरिदिनु हुँदैन। भोलिको दिनमा त्यो मान्छे हाम्रो शब्दले गर्दा डिस्करेज हुन सक्छ, त्यसकै लेखा चाहिँ तपाईँले स्वर्गमा दिनुपर्छ। पोजिटिभ बोलिदिनुहोस् न, पोजिटिभ बोलिदिनुहोस्। आफूले गर्नु सकेन अरूले गरोस्। अब तपाईँले रोकेर पनि रोकिनु सक्दैन भने उसलाई पोजिटिभली कुरा भन्नु पर्यो नि, नानी जाऊ है, राम्रो कुरा सिक है, प्रभुमा बढ है भन्नु पर्यो नि। तपाईँ मरेपछि, म मरेपछि उनीहरूलाई सिकाउने को? कोही न कोही त हुनु पर्यो, काहीँ न काहीँ उनीहरूको मन अडेको हुनु पर्यो। बुद्धि तपाईँले दिनुभएकै हो, ज्ञान तपाईँले दिनुभएकै छ, तर के गर्दैछ उसले त्यो ध्यान दिनुहोस्। उसले राम्रो काम गर्दैछ भने उसलाई अघि बढाउनुहोस्। यदि ऊ नराम्रो शिक्षामा गलत कुरा जाँदैछ भने चाहिँ उसलाई तपाईँले सम्झाउनुहोस्, रोक्नु सक्नुहुन्छ, सिकाउनु सक्नुहुन्छ, तपाईँको अधिकार हो। तर मान्छेको आफ्नो आफ्नो लाइन हुन्छ। हेर्नुहोस्, कोही व्यक्तिलाई पिक्चर बनाउनु मनपर्छ, ए लाटा जस्तो के पिक्चर बनाइबसेको, प्रभुको काम नगरेर के भन्नुहुन्छ तपाईँले? उसको खुबी नै त्यही छ, उसले त्यही पिक्चर बनाएर प्रभुको महिमा गरिरहेको छ, के गर्ने? कोही व्यक्तिले लुगा लाउँछ, आफ्नो तरिकाको लुगा लाउँछ, उसले त्यही लुगा लगाएर आँखाभरि आँसु बनाएर राल सिँगान भएर उपास बसेर प्रभुसँग रोएर प्रार्थना गर्ने र प्रभुलाई यति बेसी माया गर्ने व्यक्तिभित्रबाट भइरहेको छ। अनि मान्छेलाई कहिले पनि नेगेटिभ नजरले हेर्नै हुँदैन। उसको भित्री के छ कसो छ हामी कहिले भन्नु सक्छौँ? सक्दैनौँ नि त। विश्राम दिनमा मान्छेहरू 1 घन्टा 2 घन्टाको लागि आउँछ। त्यो 1 घन्टा 2 घन्टामा तपाईँले जज गर्नु सक्नुहुन्छ? कर्टिस मिटिङमा 1 घन्टा 2 घन्टा हुन्छ, त्यति त जज गर्नु सक्नुहुन्छ? नेगेटिभै मात्रै जज गर्नुहुन्छ। तपाईँले पोजिटिभ कुराहरू हेर्नुहोस्, कोसिस गर्नुहोस्। तपाईँको चर्च तपाईँको कारणले बलियो हुन्छ। कति राम्रो राम्रो व्यक्तिहरू छ प्रभुको निम्ति। प्रभुले त नराम्रो मान्छेभित्र राम्रो कुरा देख्नुभयो, हामी चाहिँ किन देख्नु सक्दैनौँ? हाम्रो आँखामा चाहिँ के भएको छ? र कर्ज उठाउने जक्कै, यस्तो कर्ज उठाउने भित्र मात्रै परमेश्वरले के देख्नुभयो होला? ल भन्नुहोस् त, के देख्नुभयो होला? लोभी मान्छेले, लालची मान्छेले नि उसले त्यति नै लालसा गर्छ परमेश्वरको काम गर्नलाई, परमेश्वरको महिमामा डुब्नलाई। पोजिटिभ कुरा छ। माछा पक्रिनेहरूलाई प्रभुले के गर्नुभयो? चुन्नुभयो। अनि के थियो तिनीहरूमा गुण? न बेहोरा राम्रो थियो, न लुगा राम्रो थियो, तर के थियो? मेहनती। ल, मैले धेरै कुरा बताइसकेको छु होइन, तर कतिवटा कुराहरू मनमा लाग्यो होला, त्यसलाई लिने र प्रभुको महिमा गर्ने, प्रभुको प्रशंसा गर्ने।